मैले अर्कोचोटि भोट पाऊँ कि नपाऊँ, तपाईँले यही सरकारको कार्यकालमा लाल पूर्जा अवश्य पाउनुहुन्छ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो।
Are you comedy? तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त?
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
श्रमले 25 तले बिल्डिङ बन्छ। ए बाबा, त्यही सिंहदरबारको एउटा कोठो बना भनौँ भने नि जम्मै श्रममा बालुवा त्यसले बोकेर ल्याउँछ, गाडीमा हाल्न पाउने छैन।
जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला कार्यालयभित्रै काङ्ग्रेस एमाले र माओवादी हुन पाउँदैन। विश्वविद्यालय र सरकारी कार्यालयबाट दलीयकरणको अन्त्य त गर्छौँ गर्छौँ, तपाईँलाई प्रिय लागोस् कि अप्रिय लागोस्। अझ बुझ्ने गरी भन्दा हामीले नुहाउन पाउने अधिकार खोस्ने भनेको होइन, भान्सा कोठामा नुहाउन पाइँदैन भनेको हो। 35 वर्षसम्म तपाईँको गलत नीतिले सृजना भएको र तपाईँको बदनियतले विकराल बनेको समस्या हो कि होइन सुकुम्बासी समस्या? सरकारले जोखिमयुक्त क्षेत्रबाट, नदी किनारबाट नागरिकलाई उद्धार गरेर बचाउन चाह्यो। भ्रमको भाइरस यति विघ्न फैलाइयो।
एकजना माननीयले भन्नुभयो, ए तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ?
अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अनि बाढीले बगाउनबाट आफ्ना नागरिकको रक्षा गर्नु सरकारको कर्तव्य हो कि होइन? हो, होल्डिङ सेन्टर अझ व्यवस्थित हुन सक्थ्यो, तर सरकारको नियत शुद्ध छ।
मैले नाराहरू सुनेको छु, जबरजस्ती लगाउन लगाइएका र लगाइएका नाराहरू, मिसगाइड गरेर लागेका केही नाराहरू मैले सुने। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन।
म देशभरिका मेरो झापा क्षेत्र नम्बर 1 र सम्पूर्ण राष्ट्रमा रहेका वास्तविक सुकुम्बासीहरूसँग फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अर्कोचोटि भोट पाऊँ कि नपाऊँ, तपाईँले यही सरकारको कार्यकालमा लाल पूर्जा अवश्य पाउनुहुन्छ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तर पहिचान स्पष्ट हुनुपर्छ। अस्ति एकजना नेताले, अग्रज माननीयले भन्नुभयो, गरिबहरू विकासका बाधक होइनन्।
हो सभामुख महोदय, मेरो पूर्ण सहमति छ, किनभने यो देशमा सबभन्दा गरिब सांसदको आज प्रतिस्पर्धा हुने हो भने प्रथम स्थानमा मेरो पनि दावेदारी रहन्छ, त्यसकारण म सहमत छु। तर गरिब को हो? एकातिर 5 पुस्तासम्म लाल पूर्जा पर्खिरहेका वास्तविक सुकुम्बासी भूमिहीनहरू छन्, अर्कोतिर धरानमा एकजना
सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए। सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु।
सभाध्यक्ष महोदय, त्यसकारण सर्वप्रथम पहिचान गरौँ वास्तविक भूमिहीन सुकुम्बासी को हो। त्यसपछि सुकुम्बासी समस्याको साँच्चीकै समाधानका लागि साझा सङ्कल्प गरौँ। पहिला पहिला फाँडेरै बस्ने चलन थियो, त्यति बेलाको सरकारले आओ तराई झर फाँडेरै बस भन्थ्यो। त्यसकारण अहिले नै जग्गाको जहाँसम्म प्रसङ्ग छ, नागरिकता ऐनलाई नजिर मानौँ र 2062 साल चैत्र मसान्तभन्दा अगाडि जग्गा चर्चेको प्रमाण पुर्याउने सबैलाई लाल पूर्जा दिउँ जो वास्तविक भूमिहीन र सुकुम्बासी हुन्। यसरी यो समस्याको सकारात्मक समाधानको मार्गचित्र खोजौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति जति वस्तु विदेशबाट आयात हुन्छन् अर्को 50% कर थपौँ। चुरोट महँगो हुँदा कसको अधिकार हनन हुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। एक त मान्छेले कम खान्छ, उसको स्वास्थ्य राम्रो हुन्छ, अर्को निम्न मध्यम वर्गीय रोगी बिरामीहरूको निःशुल्क उपचार गर्न सकिन्छ।
प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
हर्कजीले कमेडी गर्नुभयो त्यसो भए।
त्यस कारणले प्रतिपक्षले गर्ने विरोध स्वाभाविक हो, उहाँहरूको धर्म हो, निर्ममै हुनुपर्छ उहाँहरू। हुन त निर्मम हुनु र नियतवश न्यु खोज्नुमा आकाश जमिनको फरक छ।
जिम्मेवार पनि हुनुपर्छ अरे।
जनताले सबैको मूल्याङ्कन गर्दैछ।
हर्कजीले भन्नुभएको जिम्मेवार हुनुपर्छ।
होइन, भारी हुनुभएको छैन। हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त माननीय हर्क साम्पाङको।
आजबाट सहकारी पीडितले धमाधम पैसा पाउन थाले है। अघिल्लो सरकारले नगरेको एउटा ऐतिहासिक काम चाहिँ तपाईँले सुरु गर्नुभयो। पैसा चाहिँ कहाँबाट ल्याउनु भयो?
यस्ता कैयौँ ऐतिहासिक कामहरू हुन बाँकी नै छ। अब वास्तविक सुकुम्बासीले लाल पूर्जा पनि पाउँछन्, उद्योगीले उद्यम मैत्री वातावरण पनि पाउँछन्, देशमा नङ्ग्रा ख्याउँछु भन्नेहरूले सम्भावना खोज्ने दरिलो भरोसा पनि राज्यको पाउँछन्। यस्ता कैयौँ कैयौँ छलाङहरू मार्नै बाँकी छ यो देशले।
हाम्रो संसदीय अभ्यासमा यो सत्ता पक्ष भर्सेस प्रतिपक्षको मनोविज्ञान यति नराम्रोसँग हाबी छ कि हामीलाई कुनै पनि विषयलाई त्यसको गुण र दोषका आधारमा हेर्न नै आउँदैन।
सरकारले ल्याउने नीति तथा कार्यक्रम जतिसुकै उत्कृष्ट र जनमुखी किन नहोस्, प्रतिपक्षमा बस्ने माननीय सदस्यहरूले रोस्टरमा उभिएर बोल्ने एउटै थेगो छ, नीति तथा कार्यक्रमले केही नयाँ ल्याउन सकेन, यो पूर्णत कर्मकाण्डी भयो। राम्रोलाई राम्रो भन्न नसक्ने यो कस्तो प्रतिपक्षी धर्म हो?
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
ए ए
हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिललाई चाहिँ के को लागि पाएको हामीले?
तर तपाईँले बनाएको कानुन तपाईँले
होइन, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन?
अनि तपाईँ सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ।
सुन्नु न, सुन्नु न।
श्रमले 25 तले बिल्डिङ बन्छ। ए बाबा, त्यही सिंहदरबारको एउटा कोठो बना भनौँ भने नि जम्मै श्रममा बालुवा त्यसले बोकेर ल्याउँछ, गाडीमा हाल्न पाउने छैन। मनोरा गएर मनोरा झिक्न पाइँदैन, कहाँबाट झिक्ने हो त्यसले? त्यहाँबाट बोकाएर लिएर आ, बोकाएर गाडीमा होइन, बोकाएर लिएर आउनु पर्ने। इँटा आफैले पारेर आफैले पोल्नु पर्ने, इँटा आफैले पारेर आफैले पोल्नु पर्ने, बालुवा आफैले खोलाबाट गाडी प्रयोग नगरिकन बोकेर ल्याउनु पर्ने, रङ उडालुको झार लिएर आएर पकाएर उसिनेर त्यो रङ लाउनु पर्ने। बुझ्नुभयो नि, हाम्रा जङ्गली जडीबुटीहरूबाट उमाले पछाडि रङ बन्छ क्या, त्यही रङ लाउनु पर्ने। ढुङ्गो आफैले तताएर उसिनेर धुलो पारेर पिसेर क्लिङ्कर अलिकति शुद्ध लिएर आएर त्यो मिसाएर सिमेन्टीको काम गराउनु पर्ने। नभएदेखि बाबियो बाबियो हो। मासको पिठो, मास पनि घर घरबाट भिख मारेर ल्याएर मासको पिठो, चुन, चुना, कालो माटो राखेर त्यो माटोहरू राखेर राणाकालीन पद्धतिले बनाउनु पर्ने। ती सबै सामान पनि त्यसैले जोड्नु पर्ने। द्या त्यसलाई।
माइती घरको रोग सदनभित्र छिरेको हो।
त्यो चाहिँ एउटा बचपना, एउटा विरोध गर्ने शैली पनि कस्तो शैली भने उहाँहरूले त्यही स्थितिबाट उहाँहरू सांसद बनेको जस्तो देखियो। एउटा पम्पलेट टाँसेर एउटा सांसद भएर त्यहाँ देशमा भएका विसङ्गति विकृतिहरूको र नेपालमा भएको दुःख पीडा उ गर्ने ठाउँ, पोख्ने ठाउँमा गएर उहाँहरूले पम्पलेट टाँसेर एउटा तमासा गर्नुभएको छ। त्यो एउटा गलत हो। नेपाली राजनीति किन यस्तो खेलाँची गरिरहेछ? पहिलाका नेताहरूले जति गरे गरे, टेबल भाँचे उ गरे, उहाँहरूले के सोच्नु भएको छ संसद भवनमा? खालि विरोधै जनाएर मात्रै संसद चलाउने भन्ने, विपक्ष दलमा बसेपछि हामीले विरोधै जनाउनुपर्छ भन्ने उहाँहरूले लक्ष्य लिनु भएको रहेछ। यो गलत हो। देश निर्माण गर्न आएको नयाँ शक्ति भन्छौँ हामी, नयाँ शक्तिको विरोध गर्ने तरिका देखेर छक्क लाग्यो मलाई पनि।
भनेपछि माइती घरले अन्याय भयो यति बेला माइती घरमाथि।
माइती घरमा गर्नुपर्ने आन्दोलन उहाँहरूले संसद भवनमा गर्नु भनेपछि उहाँहरूको बचपना भनौँ कि उहाँहरूले संसद भन्ने आफूलाई बिर्सेर हामी माइतीघर मण्डलामा नै छौँ भन्ने सोच्नु भयो कि त्यो कारणले पनि उहाँहरूले यति यस्ता के भन्ने घटिया काम गर्नु पनि गलत जस्तो लाग्यो मलाई चाहिँ।
तर हिजो।
हर्क साम्पाङले बारम्बार दुईवटा कुरा उठान गरिरहनुहुन्छ। त्यो भने एउटा त प्रधानमन्त्री बालेन शाहको विषयमा जहाँ चाहिने संसदमा उपस्थित हुनुहुन्न भनेर, अर्को विषय भनेको अहिलेको नयाँ सरकारले जो सुकुम्बासीप्रति गरेको जो काम हो त्यो काम राम्रो भएन भनेर चाहिँ बारम्बार माननीय हर्क साम्पाङले यो कुरा उठाइरहनुहुन्थ्यो। र हर्क साम्पाङको विषयमा चाहिँ नि अहिले रमेश प्रसाईले चाहिँ एकदम राम्रो जवाफ दिनुभएको छ र अहिलेको सुकुम्बासीहरूले पुरा लाल पूर्जा पाउँछन् भन्ने कुरा संसदमा पनि भन्नुभएको छ र बाहिर आएर ती पत्रकार साथीहरूले सोद्धा चाहिँ पत्रकार साथीहरूलाई जवाफ दिनुभएको छ र अलिकति व्यङ्ग्यात्मक हिसाबले हर्क साम्पाङलाई पनि केही कुरा भन्नुभएको छ र तपाईँहरूले यो भिडियो मार्फत हेरिसक्नु भएको होला। पक्कै पनि हामीले अहिलेको सरकार होस् चाहे भोलि अर्को सरकार आओस् चाहे पहिलेको सरकार आओस्, राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।